यो यतातिर चाहिँ यस्तो छ, यहाँ तल चाहिँ प्राइमेरी स्कुल। घरमा काम पनि हुँदैछ, यहाँ बडाहरूको घरसर बनिँदैछ। मातेको। अन्त म चाहिँ यहाँनिर चिया लिएर जाँदैछु। त्यो फेसबुकमा रिल्स हालेको वाला भिडियो होइन। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते, welcome or welcome back to my channel again. हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आशा गर्छु हजुरहरू एकदमै सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ यहाँ बिहान बिहानै यस्तो बट्टासँग भ्लग स्टार्ट गरिरहेको छु। यो बट्टा बोकेर चाहिँ म जाँदैछु। कहाँ गएको भन्दाखेरि चाहिँ म चाहिँ बडाको घरमा गएको। अन्त किन गएको भन्दा चाहिँ म चाहिँ मही लिनु गएको हो। गाउँ बस्तीमा चाहिँ यस्तै हो नि त, दुध दही मही खानुपर्छ होइन। अन्त के अरे के भयो भन्दाखेरि चाहिँ हाम्रोमा पनि गाई चाहिँ छ, दुध पनि दुहुन्छ, तर एभ्री डे चाहिँ मही हुँदैन नि त। अन्त त्यो भएर चाहिँ हाम्रो चाहिँ यस्तै हो, कोही बेला बडाकोबाट हाम्रोमा ल्याउँछ, हाम्रोबाट बडाकोमा लान्छ हो। त्यस्तै सेयरिङ is loving भनेको जस्तै क्या। अन्त जसकोमा हुन्छ त्यसकोबाट एकअर्काकोमा सेयर गर्यो, खायो। त्यसको लागि चाहिँ यहाँ जाँदैछु बट्टा बोकेर हो। आज चाहिँ बडाहरूकोमा पारेको छ अरे मही, अस्ति चाहिँ हाम्रोमा पारेको थियो, त्यस्तै हो। सो हेर्दै गर्नुहोस् होला। अनि आज चाहिँ अलिकति घाम पनि लागेको छ, गरम गरम खालके पनि फिल भइरहेको छ हो। फेरि यो बडाहरूको साइड चाहिँ अलिकति गरमै साइड हो, यो चाहिँ अलिकति के भन्छ देब्रे पाटाई भन्छ होइन, देब्रे पाटाई पर्छ कि। अन्त गरम छ आज चाहिँ, घाम लागिरहेको छ पुरा। घाम त लागेको छ तर कुहिरो पनि छ। यो यतातिर चाहिँ यस्तो छ, यहाँ तल चाहिँ प्राइमेरी स्कुल छ। अनि यहाँ पारि देखेको चाहिँ यो कुहिरो लागेको चाहिँ समथार हो। सो म चाहिँ यहाँ पुगिसकेँ हो, बडाहरूको घर जाँदैछु। ल म चाहिँ बडाको घर पुगिसकेँ। जिम्बा यस्तो यहाँ त फुलहरू पनि रोपेछ नि त, यसरी बारेर मजाले भाउजूले। के गर्नु हुँदैछ? घरमा काम पनि हुँदैछ, यहाँ बडाहरूको घरसर बनिँदैछ। यहाँ हाम्रो निसिका पनि सोफामा बसेर के गरेको? सोफामा बसेर फोन खेलाएको। ए स्कुल जानु पर्दैन आज बिहान बिहानै। गुड मर्निङ भाउजू। हाम्रो गौरव दादा पनि के गर्दैछ? ए यो जाति भएछ त, अस्ति त पुरा बिमार भइरहेको थियो त, यो त सिरियस भइरहेको थियो त, यो त जाति भयो, कुद्नु छोडेछ त यो। माम खानु थालेको, स्कुल जाने मै माग्दै आएको। सो म चाहिँ यहाँ लिएर पनि जाँदैछु हो। अन्त यहाँ रोड पुग्नु आँटिसकेँ। सो बडीले चिया खा, चिया बनाइदिन्छु भन्नुहुँदै थियो, फेरि घरबाटै चिया खाएर आएको। घरिघरि चिया खाँदाखेरि त बुढी नै कस्तो हुन्छ भनेर चाहिँ एक कप पानी पिकन चाहिँ आएँ बडाहरूकोबाट। सो म अहिले आइपुगिसकेँ रोडमा। अनि यहाँ चाहिँ छ। सो यो चाहिँ हो हाम्रो यताको रोड, यहाँ पनि छ हाम्रो रोड। अनि यहाँ चाहिँ बेलुका बेलुका तपाईँहरूलाई मैले अस्ति नै फेसबुकमा रिल्स हालेको थिएँ। यहाँ चाहिँ बेलुका बेलुका नै गाउँको सबैजना दाजुभाइहरू भेला भएर यहाँ चाहिँ हाम्रो भलिबल खेल्छ, टाइम पास दामी हुन्छ हो। यहाँ चाहिँ म चाहिँ जाँदैछु घर। स्कुल गएको के प्लान्ट बोक्यो इन्भाइरोमेन्टल डे सेलिब्रेट गर्ने आज? यसमा दाजु बडाहरूकोबाट मैले आएको, कता गएको?
यहाँ उसको गोरु बिमारी भयो कि, मतलब अब उसको दिदी भनौँ न अब,
अन्त गएको दिदीको घरमा गोरु जोत्नु गएको।
होइन हौ, म त पुऱ्याउनु गएको।
कन्फ्युज भयो त हो कि मातेको?
म एउटा बस्तीमा बसिसकेपछि घरजम बोक्नु पर्दछ है।
अन्त त अरे नि। अन्त तर माल दाजु त हाम्रो उहिलेको साथी हो नि। माल दाजुको पछि पछि मकै छर्दाखेरि कति हिँडेको छु म नि, घुँडा झन्डै फुस्केको। खानासाना पनि खाइसकेँ। अनि खाना खाइसकेर चाहिँ अहिले बाबाहरू अघि नै बारीमा जानुभएको छ नि त, अलैँची बारी फार्नुको लागि। अन्त म चाहिँ यहाँनिर चिया लिएर जाँदैछु हो। मौसम चाहिँ एकदमै यो घाम त लागेको लागेको जस्तो भएको छ, धुम्म पनि छ, घाम पनि लागेको छ, तर गरम भइरहेको छ, त्यही भएर चिया लिएर जाँदैछु। ए चिया, चाय पियो, चाय पियो, चाय पियो। उताबाट कि यताबाट लगेको?
यता भन्नु
यताबाट।
रातो रातो पैसा
अलैँची फलेको छ, अलैँची फलेको छ।
दामी पल्ट्यो।
यसपालि दामी दामी अलैँची फलेको छ हाम्रोतिर, एकदमै दामी भएको छ इलायची।
यो खाँदैन होला कान्छ माटै सरिसक्यो।
यहाँ चाहिँ हाम्रो छ आरू, लट्स अफ आरू, तर आरू चाहिँ फलेर सकिसक्यो, पुरा आरू आरू छ यतातिर। कान्छा दाजुले चाहिँ पनि यहाँ खाँदैछ आरू। ओइ आरू खाएको? आरू त खतरा खाँदैछौ त तिमीले त। देखाइदेऊ त आरू, आरू देखाऊ, आरू देखा भनेको सुन्दैछस्? कान्छा दाजुले आरू खाएको भाइरल गरिदिउँ न हौ। मलाई पनि टिप्देको छ त हौ यहाँनिर एकदम, यहाँ पनि खाँदैछ आरू एकदम।
हामी रसिलो।
आम्मामा कस्तो रे दामी रसिलो। यी मलाई पनि टिप्देको छ नि यहाँनिर, दामी दामी दामी। घामले भेटेको चाहिँ दामी छ हौ।
मिठो छ।
खाऊ खाऊ खाऊ, मिठो छ मिठो छ मिठो छ। यहाँ म खान्छु हो नि त आरू। हाँ
लु यो गर, यो गर, यो अलिकति फ्याँक, दामी छ यो चाहिँ।
आम्मामामामामा,
यो झऱ्यो नि, यो यस्तो भएको पनि।
ए यस्तो दामी आरू कुन खाएगा दामी आरू। छुरी ल्याउ त, छुरी ल्याउ त, छुरी, आरू खाउँ त। कान्छा दाजुले टिपिदिएको आरू मिठो छ। बदमास किन गरेको?
मिठो भनिदेऊ न।
ल हामी चाहिँ सबैजना अब हाटतिर निस्केको। यहाँ काकीले आरू खानुहुन्छ अरे र चाहिँ काकी चाहिँ आरू ऊ पछाडि चाहिँ नाच्दैछ।
खाँदैन।
इलेक्सन होस् मायाको, तिमीलाई मेरो भोट। नाच न, म खाँदिनँ काकी, अघि खाएको।
त्यहाँ खान्छस्?
खाँदिनँ। आम्माम उहाँ हेर, ऊ काहीँ नै खाला जस्तै गरेर बोक्यो, अघि भक्कु खाएको छ है, उहाँ टोकेको। आम्माम आम्माम। बिस्किट लिने अरे फुपूजी काकीजीले बिस्किट हेर्नुहुँदैछ यहाँ काकीजी।
गाजर बिटहरू राख्छु नि।
गाजर बिट छ होला कि छैन कि थाहा छैन,
এখন শশা বাড়িতে
छैन रहेछ क्या हो, छ जस्तो लागेन।
আনে নেই এই বছর। আমি খুব খেয়াল করি এই গোল টমেটো দেখো।
लाग्यो।
310 টাকা।
होइन मैले त्यो भिडियो देखेर भन्नुभएको, अस्ति नै पकाएको हौ,
10 টাকা কমাই নিলাম।
त्यो फेसबुकमा रिल्स हालेको वाला भिडियो होइन।
देख्ने बित्तिकै यो चाहिँ
थुपार्नु अरे पुरा पुरा उयो गरम भयो कि जुस खाइदिउँ। जुस खाने खाने जुस जुस खाने गरेको चिसो छ है,
आम्बो नहेर चिसोले
चिसो भयो, देउरालीको चिसो हावा भएको, गरम भइरहेको छ, गरम भएको हेर्न, गरम नखाउ तिमी, चिसो छ, खानु हुँदैन, अहिले दाँत दुख्छ।
अर्डर झन्डै नानी के खान्छ नानी?
अब अनुहार बिगार्छ। ऊ जुस खाऊ अरे, जुस।
खान्छ नानी? यसो जुस जुस छ भने किन?
अघि
इन्भाइरोमेन्ट डे हाम्रो यहाँ सेलिब्रेसन हुँदैछ विथ बाबा कटहर।
कटहर छ, अम्बक रोपेँ,
पर्यावरण दिवस।
पोहोर रोपेको यिनीहरू हो है।
इ पोरो अम्बक
इन्भाइरोमेन्ट डेमा रोपेको यो हो। अम्बक जति हो पोहोरको उता रोपेको छ।
यतातिर पनि छ। यो चाहिँ कहाँ रोप्ने?
यो उता रोप्छु, उहीँ रोप्छु।
Here goes my daddy.
यो पनि हो, पोहोर रोपेको हो। पोहोर जुन 5 तारिक रोपेको यो पनि हो।
कटहर रोप्नु हुने अरे यहाँनिर इन्भाइरोमेन्ट डेमा बाबुजीले।
रोप्छु
कटहर कटहर
सानोमा कटहर कटहर भनेको।
झ्यासै झ्यास रहेछ त हौ। ए बाटोको
ल इन्भाइरोमेन्ट डे मनाउनु पऱ्यो नि त अब।
ह्याप्पी वर्ल्ड इन्भाइरोमेन्ट डे। ए हामी बस्तीमा बस्नेहरूलाई के को इन्भाइरोमेन्टल डे हो?
म त डेली रोप्छु, म त महिनामा 10-15वटा बिरुवा रोपेकै हुन्छु बिचमार्खामा त।
हामी
आज चाहिँ एकदम उत्सवकै दिन भनेर रोप्दैछु। नरोप्नेहरूलाई मात्रै हो नि आजको दिन, रोपिबस्न त फरक पर्दैन। यहाँ दुईवटा छ।
हाम्रो इन्भाइरोमेन्ट हिजै भएको यो सबै यिनीहरू सबै यो अलैँचीको बिरुवाहरू सबै हिजो रोपेको, यो सबै हिजो रोपेको हो। इन्भाइरोमेन्टल डे हामीले हिजो सेलिब्रेट गऱ्यौँ भन्नु पनि भएन होला फेरि होइन, आजै हो इन्भाइरोमेन्टल डे त।